कर्मचारीहरूको व्यवस्थापन यी सबै हेर्दाखेरि सबै तयारी भएकै चाहिँ देखिन्छ। केही जिल्लाहरूमा मैले आफै पनि अनुभव गरेको थिएँ बाहिर हेरेर, र यहाँहरूले पनि देख्नुभएकै छ। यहाँहरूले त विभिन्न क्षेत्रमा, प्रादेशिक क्षेत्रमा कार्यक्रम पनि गर्नुभएको रहेछ र यहाँहरूले त्यस विषयमा थाहा पनि पाउनु होला। हाम्रो मुख्य कन्सर्न भनेको सरकारको मुख्य कन्सर्न सरकार बनिँदाको जुन म्यान्डेट छ त्यसैमा आधारित छ। त्यो भनेको सरकार निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गर्न सकोस् र समयमा निर्वाचन होस् अथवा गराउनको लागि सम्पूर्ण वातावरण तयार गरोस् भन्ने थियो। यसमा 100% हामी भनेको सरकार लागेको छ, लागिपरेको छ, सम्पूर्ण प्रयासहरू छ। यहाँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, बजेट नै विभिन्न निर्माणका कार्यहरूका बजेटहरू नै रोकेर निर्वाचनको कार्यलाई बजेटहरू यो दिएको चाहिँ स्थिति छ। थुप्रै बजेटहरू जो निर्माणसँग सम्बन्धित बजेटहरू छ त्यो चाहिँ काटिएको स्थिति छ, अहिले पनि काटिएकै छ र निर्माणसँग सम्बन्धित कार्यहरू निकै कम हुने स्थिति यसपालिको आर्थिक यो वर्षमा चाहिँ देखिन्छ। र अर्को कुरा, कर्मचारीहरूलाई पनि निर्वाचन आयोगले सहज ढङ्गबाट सञ्चालन गरिरहेकै छ र कर्मचारीहरूले आफ्नो ढङ्गबाट जिम्मेवारी निर्वाह गरिरहनु भएकै छ। र यसरी हेर्दा निर्वाचन स्वतःस्फूर्त ढङ्गबाट हुने स्थिति देखिन्छ। अघि कार्यवाहक निर्वाचन आयुक्तज्यूले भन्नुभयो कि केही केही कारणहरूले निर्वाचनको जुन मतदानको गति छ त्यसलाई असर पार्छ कि भन्दा त्यो पनि होइन रहेछ भनेर भन्नुभयो। यथार्थमा आम नागरिकहरू निर्वाचनमा सहभागी हुन एकदम कम तयार स्थितिमा देखिन्छन्।